हेलो गाइज, आज चाहिँ हामी प्लान्टको रिपोर्टिङ गर्दैछौँ होइन। त्यसको लागि चाहिँ हामीले चारवटा यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको गमला अनि त्यसपछि व्हाइट गमलाहरू ल्याएका छौँ होइन। अनि हाम्रो आजको रिपोर्टिङमा चाहिँ मुनस्टोन हुन्छ होइन। मुनस्टोनको पनि बेबीहरू आएको छ, राम्रो राम्रो बेबी आएको छ। त्यसै गरी यो अर्को सकुलेन्ट छ, अनि त्यसपछि स्टार प्लान्ट्स होइन गरेर हामी पाँचवटा जति चाहिँ रिपोर्टिङ गर्छौँ। यसको बेबी चाहिँ एकदम राम्रो छ हेर्नु होइन, एकदम राम्रो छ, त्यही भएर रिपोर्टिङ गर्नु। त्यसको लागि अब हामीले आज सोइल मिक्समा चाहिँ के के राखेको छ भन्दाखेरि यो कम्पोस्ट मल, अनि त्यसपछि यो आएर यो हाम्रो माटोको मिक्सचर, अनि एग सेलहरू, अनि खरानीको हल्का मिक्सचर राखेको छौँ होइन। अब हामी स्टार्ट गर्छौँ रिपोर्टिङ गर्नलाई। अब यो प्लान्ट चाहिँ हामीसँग एकदम ड्राई भएर बसिरहेको छ। यो चाहिँ सिजनल प्लान्ट हो, एकदम राम्रो बोन्जाई जस्तो भएर आउँछ होइन। त्यसको लागि हामीले अब यसको माटो चाहिँ हल्का लुज गरिदिने होइन, धेरै गर्नु नि हुन्न, जरामा चाहिँ हल्का माटो चाहिँ राखिरहनुपर्छ। यतिको लुज गरिदिने माटोहरू होइन। यो नयाँ माटोहरूको लागि प्लान्ट चाहिँ यस्तो छ हेर्नुहोस् होइन, यतिको राम्रो छ प्लान्ट। यसलाई चाहिँ हामी यसमा हाल्छौँ। माटो चाहिँ तपाईँहरूले जहिले पनि रिपोर्टिङ गर्दाखेरि माटो चाहिँ अलिकति मिक्सचरहरू चाहिँ राम्रो मेन्टेन गर्नु होला। त्यो गर्दाखेरि चाहिँ प्लान्टको ग्रोथहरू एकदम एक्सेस भएर आउँछ होइन। हामीले चाहिँ यो डेप्थ पनि मेन्टेन गर्नुपर्ने हुन्छ यसमा। हल्का प्रेस गऱ्यौँ अनि then हाम्रो एउटा प्लान्टको रिपोर्टिङ सक्सेस भएको छ। यस्तो हुन्छ है। तपाईँहरूलाई म लास्टमा सबै पनि देखाउँछु। हाम्रो यो मुनस्टोन पनि एकदम राम्रोसँग बेबीहरू आइरहेको छ होइन। हजुरहरूलाई देखाउन सक्छु यहाँ त यो मुनस्टोनमा चाहिँ सानो सानो बेबीहरू आइरहेछ होइन। यहाँनिर पनि एउटा आइरहेछ। यो चाहिँ राम्रो खालको प्लान्ट हो। यसले केयर गर्न पर्दा चाहिँ हामीले पानी चाहिँ एकदम कम हाल्ने, सुक्खा सुक्खा नै बनाउनुपर्छ होइन। र हेर्न सक्नुहुन्छ तपाईँहरूले यसको मिक्सर कति राम्रो छ। यसलाई हामी अब एउटा यो बेबीलाई चाहिँ यसरी बिस्तारै निकालेर अहिले साइडमा राखिदिन्छौँ। यहाँनिर अर्को बेबी पनि छ, यसलाई पनि बिस्तारै हामी साइडमा राखिदिन्छौँ होइन। बेबी हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले व्हाइट पटमा रिपोर्टिङ गर्छौँ। अनि पुट यो मुनस्टोनको प्लान्टलाई हामीले यतिको डिस्टेन्समा लेभल मेन्टेन गरेर यसरी राख्नेछौँ। हेर्नु साथीहरू, तपाईँहरूलाई पनि यस्तो खालको प्लान्टमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यस्तो रिपोर्टिङ भिडियोहरू तपाईँहरूकै लागि हो होइन। त्यसमा चाहिँ हामीले how to enthusiast about the plant, कसरी चाहिँ प्लान्ट मेन्टेन गर्ने भन्ने कुराहरू चाहिँ देखाउँछौँ।